भनिन्छ, नेपालको राजधानी काठमाडौँ अव्यवस्थित घरहरूको सङ्ग्रहालय हो। अव्यवस्थित घरहरूले कुरूप बनेको राजधानीलाई अझ कुरूप बनाउन थपिएका छन् अव्यवस्थित तारहरूको जालो। अव्यवस्थित तारका कारण तारबाट हुने आगलागीका समाचार अब प्राय आम बन्न थालेको छ। सुन्दर राजधानी बनाउने सरकारी अभियान चलि नै रहेको छ, तर सहरका तारहरूले भने यस्ता अभियानलाई सदा चुनौती दिँदै आएका छन्। बिमस्टेकको पूर्व सन्ध्यामा विदेशी पाहुनाहरूलाई राख्न तोकिएका होटेलहरू, हयात र सोल्टी जाने बाटोमा पर्ने यी अव्यवस्थित तारहरूलाई व्यवस्थित बनाउन थालिएको छ। निजी क्षेत्रका केबल नेटवर्क, इन्टरनेट प्रदायक लगायत विद्युत प्राधिकरण र नेपाल टेलिकम अहिले तार नियन्त्रणमा जुटेका छन्।
माइती घरबाट हामीले जावलाखेलसम्म, माइती घरबाट हामीले सोल्टी होटल मोडसम्म, अझ कलङ्कीसम्म, त्यसपछि माइती घरबाट बालुवाटारसम्मका यी प्रोजेक्टहरू हामीले पहिले गऱ्यौँ। यहाँ एयरपोर्ट साइडको पनि हामीले यो पहिले प्रोजेक्ट गरिसकेका छौँ, यो दोस्रोचोटि हो। त्यति मात्र होइन, ठमेलमा हामीले पाइलट प्रोजेक्ट गऱ्यौँ। यो रातारात चाहिँ सबै व्यवस्थापन हुन सक्दैन, तर के छ भने सुरुवात गरौँ, निजी क्षेत्रबाट भए पनि सुरुवात गऱ्यौँ। यो सबै काम हामीले हाम्रो आफ्नै खर्चमा गरिरहेका छौँ।
सडकमा रहेका अव्यवस्थित तारहरूमध्ये 20% मात्रै आफ्नो तार रहेको र बाँकी अन्य निजी सेवा प्रदायकहरूको भएको नेपाल टेलिकमको भनाइ रहँदै आएको छ। अहिले निजी सेवा प्रदायकहरूसँगै हातेमालो गर्दै अव्यवस्थित तार नियन्त्रणमा नेपाल टेलिकम जुटेको छ। एयरपोर्टदेखि सिनामङ्गलसम्म हरियाली समेत व्यवस्थित गरिएको छ।
20% मात्रै हाम्रो दूरसञ्चारको तार छ कि अरू चाहिँ आइएसपी केबल टिभीहरूको छ। भन्दाखेरि सबैले आफ्नो त व्यवस्थापन गर्नु पर्यो नि, आफू आफ्नो कुन आफ्नो हो भनेर आइडेन्टिफाई गरेर त्यो म्यानेज गर्नुपर्छ। एक्लैले सक्दैन, सबैको जोइन्ट कोलाबोरेसनमा हुनुपर्छ। भनेपछि हरेक एरियामा चाहिँ त्यो समन्वय गरेर जानुपर्छ। यो अहिले बिमस्टेकलाई हुन लागेको चाहिँ अब सर्टन एरिया टार्गेट गरेर जुन त्यो रुटबाट विदेशीहरू आउँछ भनौँ न हाम्रो आगन्तुकहरू, उहाँहरूलाई हेरिकन चाहिँ अलिकति राम्रो देखियोस् भन्ने हिसाबले चाहिँ यो भएको हो होइन।
अन्तर्राष्ट्रिय सभा सम्मेलन नेपालमा हुँदा मात्रै चमत्कारिक ढङ्गले परिवर्तन हुँदै आएको राजधानी यसपटक पनि परिवर्तित हुने छनक देखिएको छ। पहिलेको झैँ राजधानीमा देखिएको परिवर्तन बालुवामा हालेको पानी झैँ क्षणिक नभई दीर्घकालीन होस्। बिमस्टेकका लागि सरकारी तथा निजी क्षेत्रले गरेको लगानी दिगो बनोस्। जनता टिभीका लागि विष्णु थापा, काठमाडौँ।